नजिकै यहाँको हाम्रो भेटारको त्यो हुन्छ नि। ल, my भान्जी is getting altitude sickness here. आउनुहोस् न यता मेरो भान्जी, मेरो भान्जी चाहिँ, you wanna go home? Yes. Please go.
Cheers, everybody.
Ex Romeo.
Ex Romeo Bagdoda, we love you.
Wow, दामी प्लेस छ त है, एकदम मजाको छ यहाँ चाहिँ। ल, हेलो साथीहरू, welcome back to another episode. आजको एपिसोडमा चाहिँ टोटली फ्यामिली टाइम हुनेछ है। र यिनीहरूले पनि बहिनीहरूले प्लस होइन, उनीहरूले चाहिँ मलाई एकदम फोर्स गर्यो है, आजको दिनमा चाहिँ फ्यामिली टाइम हुनुपर्छ भनेर। र हाम्रो बहिनीहरू पनि अस्ट्रेलियाबाट आएको, अब जाने जाने बेला हुन आँट्यो र टाइम स्पेन्ड उनीहरूसँग पनि हुनुपर्छ फ्यामिली टाइम भनेर चाहिँ। त्यही भएर चाहिँ आज मैले फ्यामिलीलाई चाहिँ हल्का समय दिएको छु। त्यसमा हामी आफ्नो परिवार चाहिँ घुम्दैछौँ। सो त्यही हो, आजको भिडियोमा चाहिँ हुनेछ फ्यामिली भ्लग है। र टोटली नै हामी फ्यामिली आएर चाहिँ भेटारलाई एक्सप्लोर गर्नेछौँ। सो त्यही हो, धेरै इन्जोय गर्नु होला the vlog of Ex Romeo Bagdoda. यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला है त, सब्सक्राइब गर्नुभएको छैन। Okay, let's see and enjoy the family vibes है त।
त्यस्तै हो मामा, अब भोट चाहिँ अब हेरौँ।
भोट चाहिँ हेरौँ होइन, त्यहाँ माटोमा दिएन भने अनि जहाँसुकै दुईतिरबाट हाल, माटोमा देऊ, जता हाल्यो भने। युवा नेता त्यस्तै उठेको छ नि माटोबाट पनि। ऊ सिङ्गल उठ्यो, त्यत्तिकै खुल्ला उठ्यो। दुईटैबाट लिएन उसलाई। भरे खाली उठ्यो, भरे सबभन्दा धेरै मत लिएर जित्यो, केपी ओली भन्दा नि बढी मत लिएर जित्यो, जित्नु चाहिँ। गफै गफमा कहाँपट्टि जाने रे पहिले?
पहिले त खाना हेरौँ न।
खाना?
भोक लागिसक्यो त।
अब अर्डर नगरी बन्दैन।
हाइडवे भन्ने कहाँ?
यो परान भनेको
परान त यही हो त।
होइन, अर्को अलिक भ्यू देख्ने होटल हामी।
होटल हाइडवे।
ल, भेटार आएपछि चाहिँ हामी है, मजाको होटलमा आइसकेको छौँ। हाइडवे भन्ने है। ल, यो रहेछ है। यसको आउटर चाहिँ आम्मामा, दामी रहेछ।
होटल हाइडवेमा हामीले खानासाना डिमान्ड गरेर चाहिँ केही क्षण चाहिँ हामी पिस रमाइलो गरौँ भनेर चाहिँ अलिकति माथि गयौँ। नाम्चेको एकदम दामी ठाउँमा होइन, यो चाहिँ पिस हेर्दा पनि, यहाँ हेर्दाखेरि चाहिँ एकदम लोकल भाइब्स फिल भयो। गाई बाँधिराखेको, बाख्रा बाँधिराखेको, मौसम पनि त्यस्तै चिसो थियो। यतिखेर चाहिँ सबै चारैतिर हुस्सुले एकदम हिट हानिरहेको थियो हावा सँगसँगै। अनि यो सानो होटलमा हामीले खाजा डिमान्ड।
Is getting altitude sickness here. आउनुहोस् न यता मेरो भान्जी, मेरो भान्जी चाहिँ, you wanna go home? Yes. Why you wanna go home? I wanna go home मात्रै भन्छ मेरो प्यारी भान्जी। यता हेर्नु त। खाजा घर, सानो खाजा घर, एउटा फास्ट फुड होइन हामीले यहाँ गर्दैछौँ। त्यसमा चाहिँ हाम्रो एकदम दामी चटपटे बनिसकेको छ र यो जाडोलाई मौसमलाई च्यालेन्ज दिनको लागि सबैभन्दा सुरुमा मैले चाहिँ यो खाँदैछु है। हामी अमेरिकन भेनासँग आएको थियौँ, मामसँग, माम्सको गाडी है। र आज फेरि यहाँ हामी आइरहेछौँ र आज चाहिँ फ्यामिलीको हाम्रो मजाले यहाँ get together, tour and travel भइरहेछ। तिर त पुरा है, यतिखेर चाहिँ गर्मी सुरु भयो। यहाँ चाहिँ अझै स्टिल जाडो रहेछ। यो चाहिँ यो कहाँको भ्यू टावर हो माम्स? नाम्चे पिकनिक स्पोट है। ल, यहाँनिर पिकनिक स्पोटमा चाहिँ दामी रहेछ है। सबजना मान्छेहरू चाहिँ आएर चाहिँ यहाँ रमाइलो गर्नु हुँदो रहेछ। ओके, रमाइलो। हाम्रो भान्जीलाई देखाएको एकदम किराम कुट्छ मलाई, नगर्नु भनेर। यो हाम्रो खाना खाने टाइम पनि कटिसकेको छ, 1 बजिसकेको छ नि त। त्यही भएर यतिखेर सबजना भोकले चाहिँ फर्स्ट चटपटे थियो, चटपटे नै खाम खुम खाइसकेको छ यिनीहरूले।
त्यहाँ मासु किन्ने हो, 1 किलो 2 किलो।
नीति?
पोल्नु दिने, त्यही हुन्छ।
नीति,
पोलेको 100 रुपियाँ चार्ज लिन्छ होइन, मेरिनेट गरेर पोलिदिन्छ।
भान्जी, you wanna go home? अँ,
अनि त्यहीँ अब यो के खाने सबै कुरो त्यहीँ छ। बाँसी चौक।
अहिले चाहिँ नाम्चे है, भेरटारदेखि माथि नाम्चे भ्यू पोइन्टमा चाहिँ यहाँनिर हल्का के कस्तो रहेछ भनेर, यो चाहिँ पिकनिक स्पोट प्लस अब क्याम्पिङ स्पोटहरू भएको कारणले गर्दा चाहिँ हामी यसो घुम्नुको लागि चाहिँ हल्का इन्ट्रेस्ट राखेर चाहिँ घुम्यौँ। र यहाँनिर हामीले फुड अन गरिसक्यौँ, त्यहाँनिर खाजा घरको फुड है। अनि फर्स्ट हाम्रो यो ब्रेकफास्टको रूपमा पनि थियो। अब हामी तल गएर चाहिँ खाना खानेछौँ है। र आजको फ्यामिली टाइम भनेको यस्तै छ। अनि कस्तो लागिरहेछ यताउता म्याडम सोल्टिनी?
रमाइलो लागिरहेछ सोल्टिनीहरू फेरि।
मेरो सोल्टिनी हो नि त।
हो,
के सोल्टिनी? सोल्टिनीको छोरी हो तँ चाहिँ यता।
यो सोल्टीको छोरी होला हौ।
ल ठिक छ। भ्यू पोइन्ट छोडेर हामी ब्याक टु होटल हुँदैछौँ है। यहाँ हाम्रो ड्राइभ गर्नु पनि गाह्रो गाह्रो रहेछ अफ रोडमा। र टोलीहरू यहाँ सबै इन्जोय भएर चाहिँ है, मतलब फर्स्ट रन गरेर चाहिँ हामी यहाँदेखि जाँदैछौँ। We back again है। कता गए टोलीहरू? कता गए? यता हो, त्यहाँ बस्ने हो नि। यो भ्यू चाहिँ एकदम दामी रहेछ है, मजाको भ्यू। यहाँदेखि चट्ट देखिने रहेछ नजिकै। यहाँको हाम्रो भेटारको त्यो हुन्छ नि स्काई वक पनि नजिकै, अनि त्यो डाँडाहरू नजिकै। यस्तो दामी हुने रहेछ यहाँ चाहिँ। यहाँ बसेर आज हामीले फुड अन गर्ने भयौँ है त। ल, कस्तो मजाको देखेको यहाँनिर चाहिँ, वाउ। यसमाथि डेकोरेसन चाहिँ गमलाको मुनिको वाल चाहिँ फेरि यो चाहिँ एकदम बेस्ट है। यस्तो मजाले ढुङ्गा लाएर चाहिँ वाल लाएको। यो माथि पछाडिको ब्याकग्राउन्ड र यो टेरेसले गर्दाखेरि चाहिँ ओभर यसमा चाहिँ डेकोरेसन दिइरहेछ दामी। ल, एकदम पर्सनल हाइजिन भन्ने एकदम साफसफाइ राख्नु हुँदैछ उहाँहरूले चाहिँ यस्तो भिरमा पनि है।
हाम्रोहरूले के है, सबै आएछ नि फ्याँकिदिन्छ।
ल, हजुर चाहिँ के ओनर हुन्छ यहाँको?
ओनर भन्दा घर चाहिँ हाम्रो हो, होटल चाहिँ।
ए, घर चाहिँ हजुरहरूको हो?
हजुर।
ल ल ठिक छ, दामी बनाउनु भएछ त्यस भ्यू पोइन्ट पनि मजाले। अनि होटल चाहिँ रेन्टमा दिनुभएको?
हजुर, रेन्ट लिजमा चलाउँदै हुनुहुन्छ।
ए, हजुरको खास घर चाहिँ
खास घर चाहिँ धरान।
धरान। हजुर राई के लिम्बू हुनुहुन्छ?
म लिम्बू हो।
के लिम्बू हुनुहुन्छ?
सुहाङ।
ए, सुवाङ हुनुहुँदो रहेछ उहाँहरूको रहेछ घर चाहिँ।
माइत यतै हो, माइत चाहिँ यतैतिर घर।
ए, यतै हो। ल ठिक छ, धन्यवाद। यता लाउनु सक्छु नि यो भिडियो?
हुन्छ, केही फरक पर्दैन।
ल, दामी ठाउँमा घर चाहिँ बनाउनु पर्छ। जे होस् हेर्नु यो बेलैमा यहाँनिर तपाईँहरूको घरको छेउमा लाली गुराँस पनि फुलेछ है। यस्तो दामी भ्यू छ यहाँनिर चाहिँ, यति छिटो फुल्नु थालेछ है।
अब फुल्छ नि,
ल,
कन्स्ट्रक्सन घर।
टिकटक क्विनहरूको फेरि यस्तो कडा गइरहेको छ यहाँनिर। आम्मामा, यस्तो दामी भ्यू पोइन्टमा बसेर यिनीहरूले अलिक मजाले नाच है त्यहाँनिर। ल
हेरौँ न।
गर्दिनँ, ऊ भएछ।
ओके साथीहरू, अब चाहिँ हाम्रो है यहाँनिर चाहिँ खाना चाहिँ होइन ल्याउट हुँदैछ है।
हुन्छ न।
यी चाहिँ गर्ने, यी सेट गर्ने सबै छ।
यसरी आउटडोरमा है आउटिङको खाना खानुको मजै अलग्गै हुन्छ। त्यही पनि फ्यामिलीसँग बसेर है यस्तो स्पेस दामी छ, चारैतिरको भ्यू देख्न पाइन्छ यहाँदेखि यस्तो दामी मजाले है। त्यहाँ परको टावरको भ्यूको नजारा र धनकुटा चाहिँ देख्न पाएन, दुःख कुरा आज। ल
धनकुटा चाहिँ अर्कोचोटि चढ्नुपर्छ हौ।
अब चाहिँ यहाँ होइन टोटली नै हामी सबजना बसिसकेको छौँ है। बसेर चाहिँ हामीले फर्स्ट फुड रन गर्न गएको छौँ। त्यसमा आउट स्पेस आउटडोरमा है यस्तो मजा आउनेछ। ओके है त, किप लभिङ किप वाचिङ। ल ल, कसले के के लिने होइन, फर्स्ट राउन्डमा हामीले चाहिँ सुरु गरिसकेको छौँ यहाँनिर मजाले।
पहाडमा डल्ले खोर्सानी
ल चेज जाओस् ल, एक नम्बर बुकको।
ल फ्यामिली चेस है, 1 2 3 go.
Cheers,
Okay, cheers everybody.
निकाल्ने हो अब।
Ex Romeo,
कोसेर चाहिँ निकाल्ने।
Ex Romeo Bagdoda, we love you.
please share subscribe.
Thank you है। यहाँ चाहिँ थकाली सेटमा चाहिँ जो पोक मिट रहेछ होइन, पोक मिट भनेर चाहिँ जहिले
सब्सक्राइब
तिमीहरू पुरा टाइट भएर सजिलो भएर बस्नु होइन।
पनि हामी एभ्री टाइम चाहिँ इन्जोय गरिरहेको हुन्छौँ।
यहाँ आउनुहोस् न यहाँ।
म त भित्रबाट कहाँ जानु?
आज यसरी फ्यामिलीसँग आउटिङ गर्दाखेरि चाहिँ जोस अलग्गै भाइब्स भइरहेछ, मजा आइरहेछ।
अरे हो, हातले त भातै पो समाउँदैन त।
मिठो जान्छ नि, ऊपर जान्छ नि।
के भयो हौ?
मामा भित्र जाने त।
होइन भयो, अब कहाँ बोकेर जाने?
झन् सेलाउँछ बोक्दा बोक्दै
ल सरी बेबी, ओ सरी सरी बेबी, केही हुँदैन केही हुँदैन खा।
बोक्नु पो लाग्ने।
यहाँ चाहिँ अलिक छिटो छिटो च्यालेन्ज गर्ने बेला है, मिठो तरिकाले। खोइ भान्जीले खाँदैन?
सेल्दैछ हौ।
यसो राख्ने, यसो
मान्छे सेलिने ठाउँमा अनि भात के
मोटा गर्छु।
चामलै उभिने बेला भइसकेछ।
खा न बेबी, सरी।
भेलेटारको ठाउँमा है, त्यहाँ माथि माघ महिनामा होइन दाजु?
You want chips, baby?
अनि त्यो पनि चामलै उभिने बेला भइसक्यो।
यहाँको हामी फुड टेस्ट गर्दैछौँ है। फुड जस पोक सुरुमा हन्ट गर्दा चाहिँ मिठो लाग्यो, ओभरै दामी लाग्यो है।
त्यो भान्जा अझै बन्दैछ।
ओभरअलमा राम्रै भयो।
म त दिएको दिएकै छु त नि भरे उहाँ।
होइन, दिनुपर्छ नि मामा।
कन्टिन्यू। डल्ले खोर्सानी चाहिँ अलिक मन्दमस्त भएन नि,
यहाँ
पहाड अरे डल्ले खोर्सानी छैन।
कि बयमको मात्रै पाउँछ, बयमको भए नि महँगो पर्छ कि।
छैन डल्ले खोर्सानी
हुन्छ,
मेरो घरमा बोलाउनु पर्छ क्या डल्ले खोर्सानी आउनु।
गयौँ भने दिए त हुन्छ त।
हुँदैन होला, तर पनि
फुड टेस्टिङ गरेँ है, फुड टेस्टिङ गर्दा चाहिँ ओभरै मिठो है, जस मजाको है फुड टेस्टिङमा। तर अलिकति डल्ले खोर्सानी चाहिँ कमी भएको बेसी भयो नि त, कमी भएको महसुस भएको भएन डल्ले खोर्सानी।
भयो।
जाडोमा बडीलाई त हिट त गराउनु पऱ्यो नि त होइन। My dear भान्जी, what happened to you?
आफ्नै सुटमा
के भयो?
डल्ले खोर्सानी मिस भयो my dear मान्छेलाई पनि।
हुन्छ लाम्चे भयो भने खाइदिउँ न त, यहाँ सकिएछ है।
लाम्चे भने ल्याइदिनु नि त बहिनी।
मैले डे भनिनँ, ले भने अब चाहिँ त्यो त भेलेटार भइगयो त नि, लाम्चो खोर्सानी भए त।
म बोसो त अब काटेर
त्यहाँ पनि लाम्चो काट्नु खोज्दा त्यस्तो होइन भनेको नि मैले।
Are you full or you want more?
भान्जी बोसो अलिक कम्ती रहेछ नि यता खानेहरू भयो भए, बोसो खाने मान्छेलाई अलिक उयो भएन नि त है
You want mamen dal?
त्यही भएर मैले साथीहरूलाई
खानेहरू।
Do you want mamen dal?
एक पिस देखाएर तर सबै अरू रातै रहेछ।
हो नि त नि, यो होटलतिर त काम दिँदैन।
के हो कसलाई?
निकै अहिले मामेन दाल खानु पाइयो। आइट सानो मामेन दाल। ओके।
मिस्टर नवीनलाई नि भेलेटारको चिसो र त्यो खुवारीले हस्पिटलले पुऱ्यायो।
भलो परेछ त्यहाँ त्यो गएर त है।
दादा नखानुहोस् है।
मैले पनि उसलाई छोडिरहेको थिएँ कि भरे लिन आउनु है दाजु भनेको थिएन।
लास्टमा सर्टो बजाएर है। ओभरै मिठो है, सबैभन्दा छिटो चाहिँ मैले खाएर उठिसकेँ यहाँनिर चाहिँ। अनि यो खाने पार्टी चाहिँ थपुवा पार्टी है, सबले थपेर यति यति खाएको पार्टीहरू है फेरि यहाँ चाहिँ फेरि।
मिठै भएर होला छिटो खाएको।
मिठो खाना।
जाडोमा कस्तो हुँदो रहेछ खाने, एकैछिनमा सेलायो भने मलाई पुरा सरापिरहेको छ है टिमले यहाँनिर।
अनि सब किन सराप्नु?
भात खाइसक्नु आँट्यो, आज हात अझै समाउँदैन राम्ररी।
धन्न भात चाहिँ समात्दैछ है दाजु, चिसो भयो भने भात चाहिँ।
यस्तो मजा भइरहेछ नि त यस्तो आउटिङमा खानु। अनि मजाले मासतिर हेर्दै हावा फुरुरु पुरा हुस्या आउँदैछ माथि माथिबाटै।
अहिले चाहिँ हामीले यो ठाउँको मजा लिइसक्यौँ है, यस्तो मजा आउटिङमा खानु र लक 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 कामेर पनि खायो टोलीहरूले। अब हामीले चाहिँ यो ठाउँलाई चाहिँ छोडेर जानुपर्छ। यहाँको यस्तो दामी रहेछ है, यत्रो माथि, अनि यहाँनिर कन्स्ट्रक्सन हुँदो रहेछ। सो अब let's go है, बाटोमा भेटौँ, कहाँ कहाँ हुन्छ के के हुन्छ, आज घुमेर इन्जोय गरौँ है त। बाहिर जाडो भएर हुक्का उडाउँदैछन् यिनीहरूले। यहाँको मलाई यो चाहिँ दामी लाग्यो है, यस्तो मजाले ढुङ्गाले चट्ट बनाएको। वाह। हेल।
You're gonna fall on the cliff.
Let's go, Mama. Please, please.
Hmm?
Can we go now, please?
Just have some bread.
Niti.
Let's go, babes. Mobile चाहिँ राखेँ झन्। बुवामै डराइरहेको होला।
होइन।
मम्मी, अब हिँड्दै जान्छु भाइ।
जाउँ ल।
ल साथीहरू, भेटारको अर्ग्यानिक चिजहरूको बजार यो चाहिँ फेरि। ल आम्बो, हरेक कुरा पाइन्छ यहाँनिर चाहिँ।
I'm hungry. I want cheese ball.
What you want? You want cheese ball?
Yeah.
यता हेरेर भन्नु। What you want? You want cheese ball?
Yes, I want cheese ball.
ल, म पैसा दिन्छु, गएर आफै किन्नु, ओके? ल ल, चिज बल किनेर आऊ त। लु त, यता जाने, यता यता आऊ। Come with me. ल ए ल, ऊ त्यहाँ गएर चिज बल माग, ऊ त्यहाँ आन्टीलाई। आऊ आऊ, यहाँ आऊ त। लु, हेर्नु पर्यो कसरी माग्दो रहेछ चिज बल। अब कहाँ टाँसेर हुन्छ मसँग। यता आऊ, लु ल आऊ यता। ए, चिज बल दिनु भन।
चिज बल कुन चाहिँ दिनु, कोरियन कि क्विक्स? कोरियन।
त्यो होइन, त्यो होइन, यो वाला। त्यो कि यो? Which one?
I want this one.
ल, thank you भनेको खै त। किनेको अरे हेर न, खुसी भएर। सिस्नो लिनेहरू यहाँनिर सिस्नो चाहिँ अलिक ओइले ओइलेको छ र यहाँनिर चाहिँ हाम्रो माम्स चाहिँ यहाँनिर सिस्नो किन्नुको लागि यहाँ ठक्क आउनुभएको छ।
यसलाई अलिक मुनिबाट हरियो निकाल्नु ल।
ए म त कसरी झ्याम्की झ्याम समात्नु हुँदैछ भने पन्जा लाउनु भएको रहेछ नि त है।
पन्जा लाएन भने त लाएन भने त चिरिहाल्छ नि।
त्यही त, किन झ्याम्की झ्याम समात्नुहुन्छ भनेर पन्जा लाएर माम्स यार। अच्छा, अहिले सिस्नो हामीले लिइसक्यौँ है। सिस्नो पछि हामीले फेरि अर्को कुराहरू लिँदैछौँ भने चाहिँ
अब 1 केजी जति लैजाउँ कि भन्ने कुरा छ,
यो कहाँको सुन्तला हो अहिले? ल धनकुटाको सुन्तला कसरी किलो भन्नु? 170। कति किलो भन्ने थियो?
मात्रै 3 किलो लैजाउँ न, धेर नलैजाउँ।
ल दिनुहोस् त। ल हालौँ त मजाको मिठो मिठो सुन्तला। अलिक चाउरी परेकोहरू राम्रो हुन्छ हौ होइन, कि पोटिलो राम्रो हुन्छ?
भन्छ अहिले फोक्से फोक्से चाहिँ ठिक हो कि हुनु चाहिँ।
ओके, योहरू चाहिँ के हो आम्मामा, यो चाहिँ मेल हो।
त्यो मेल हो, अर्को खुर्सानी।
ल मेलको यो खुर्सानीको यो हर्राको के हो यो?
त्यो उयो अमलाको क्या।
ए अमला रहेछ।
एकैछिन ल, खाजा खानु पर्यो
अनि त्यहाँबाट यो फेमस धनकुटे बिस्कुट है, यस्तो छ है।
हजुर।
ल हामीले धनकुटे बिस्कुट सुन्तला चाहिँ यहाँबाट लिइसक्यौँ। खै दिनुहोस्। ल धन्यवाद छ हजुरलाई। उहाँहरूको दोकानमा गएर भिजिट गर्नु होला, सबै कुरा पाइन्छ, अर्ग्यानिक कुराहरू।
भन्छ। भ्लोग लामो बोक्नु
रवि लामिछानेलाई के भन्दैछ, यो रविको कहाँबाट भोट आउँछ, आकाशबाट बर्सिने हो।
अच्छा, जहाँ पनि राजनीतिकैमा चर्चा परिचर्चा छ हौ।
दुईटा नागरिकता छ, 4-4वटा बुढी छ, यस्तोलाई कसले भोट दिन्छ भन्छ अरे धानले।
याङबेन ल है। लु भान्जी बाई बाई भेटार भन्नु, बाई बाई भेटार, से
दुई प्याकेट भन्दा किन नकिन्ने भनेको
Bye bye, Beta.
यस्तो हातले बाई बाई भेटार भन्नु।
त्यो खासै मिठो हुँदैन क्या त्यो।
Bye bye, Beta.
अब हामी कहाँ जाँदैछौँ?
I don't know.
त्यो रातो कुरकुरे हुँदैन प्लास्टिकको, त्यो खासै
We are going to Dharan भन।
We're going to Dharan.
मिठो हुँदैन क्या।
ओके,
त्यही भएर दुई प्याकेट मात्रै किन्न लगाएको नि।
सर छ त केटाहरू त
हेरे त्यो स्वर्ण गृह।
पर छ अझै
भविष्य बनाउनुको लागि कुद्दैछ केटाहरू, नयाँ लौरेहरू, अल the best छ केटाहरू।
म हुँदा।
Okay, we back to home है। हामी चाहिँ अहिले चाहिँ फ्यामिली टुरबाट चाहिँ घर आइसक्यो। अनि त्यही हो, धेरै दिन बादमा यसरी फ्यामिली भ्लगहरू म कहिले कहिले ल्याउने गर्छु है। के कस्तो लाग्यो कमेन्ट डाउन अन बिलो है। कहिलेकाहीँ फ्यामिली टाइम पनि हुनुपर्छ भनेर चाहिँ फ्यामिली टाइम स्पेन्ड गरिरहेको छु है। त्यही हो, आजको भिडियो यहीँ इन्ड गरौँ ल। हल्का आजको आउटिङ टुर थियो। अनि त्यो हो, हाम्रो बहिनीहरू पनि जानु आँटेको छ अब, त्यही भएर उनीहरूको लागि चाहिँ हल्का एउटा रिफ्रेसमेन्ट थियो है। ओके साथी हो, thanks for watching है। See you next vlog है त।